राणा मगर गल्याङबाट 20,000, अनिल रोका हाल रोमानियाबाट 5,000, कृषा थापा मगर गल्याङबाट 10,000, राजु सिंहदली हाल क्रोएसियाबाट 6,000, जगत देवी युपिडिसी उद्योग।
एन्ट्रान्सतर्फ कपर्दीका खेलाडीहरूबीच र हाम्रा अतिथिहरूबीचको यो फोटो सेसन कार्यक्रम चलिरहेको छ।
ल है त हेरौँ है।
ल ल ल भयो। अब बल दिउँ है रेफ्रीहरूलाई।
बल दिउँ।
भर्खर मात्र
यता यहाँ
हाम्रो फोटो सेसन कार्यक्रम सकिएको छ। यसपछिको हाम्रो कार्यक्रम भनेको हाम्रा प्रमुख अतिथिज्यूबाट हाम्रा रेफ्रीहरूलाई बल हस्तान्तरण गरेर भलिबललाई उद्घाटन गर्ने कार्यक्रम जोडिएको छ। यतिखेर हाम्रो भलिबल कोर्टमा हाम्रा अतिथिज्यूहरूबाट बल हस्तान्तरण गर्ने कार्यक्रम अगाडि बढिरहेको छ।
अलि यता। ल भयो।
मगरहरूको विशेष पर्व माघे सङ्क्रान्तिको पावन अवसरसँगै क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता समारोहको अध्यक्षता गर्नुभएका नेपाल मगर युवा सङ्घ गल्याङका अध्यक्ष सनम थापाज्यू, यो कार्यक्रममा उपस्थित गल्याङ नगरपालिका गण्डकी प्रदेश मगर सङ्घका उपाध्यक्ष दानबहादुर थापाज्यू, मगर सङ्घसँग आबद्ध भएर सम्पूर्ण ढङ्गले यो कार्यक्रममा उपस्थिति जनाउनुभएका विभिन्न तहमा रहनुभएका पदाधिकारी सदस्यज्यूहरू, जिल्ला पालिका र वडा तहमा क्रियाशील प्रमुख प्रतिनिधिज्यूहरू, मञ्चासीन अतिथिगण, गल्याङ एफएमका स्टेसन म्यानेजर केपी खनालज्यू, गल्याङ जेसिसका अध्यक्ष ज्ञानेन्द्र पाठकज्यू लगायत यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गले सम्पन्न गर्नका निम्ति यो प्राङ्गणमा उपस्थित हुनुभएका यस क्षेत्रको वरिपरिबाट आउनुभएका मगर आमा दिदीबहिनीहरू, दाजुभाइहरू, रेफ्री साथीहरू र सबै सबै भेग र क्षेत्रबाट यो प्रतियोगितामा सहभागी जनाउनका लागि प्रत्यक्ष अप्रत्यक्ष रूपले सहभागी हुनुभएका सम्पूर्ण खेलाडी मित्र साथीहरू, उपस्थित महानुभावहरू, यहाँहरू सबैमा माघे सङ्क्रान्तिको पूर्व सन्ध्यामा सुरु गरिएको यो प्रतियोगिताको बीचमा मगर पर्व भनेर पनि हामी मानिन्छ माघे सङ्क्रान्तिलाई। यो अवसरमा यो कार्यक्रमको सफलतासँगै समग्र मगर दाजुभाइ दिदीबहिनीहरूसँगै समग्र समाज र मुलुकको हित र उन्नतिमा यी र यस्ता गतिविधि र कार्यक्रमको बिचबाट धेरै धेरै लाभ लिन सकौँ, यही म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तिनका बिचमा केही समस्याहरू समाधान गर्नेतर्फ हामीले हामीसँग भएको सीमित स्रोत र साधनको बिचबाट यही गल्याङ मगर भवनसम्म आउने यो बाटो सडक चाहिँ अत्यन्त अव्यवस्थित र धुलामय भएको हुनाले एक दिन पनि मलाई अप्ठ्यारो र असहज लागिरहन्थ्यो। यो मगर भवनमा दैनिक जसो विभिन्न ढङ्गले कार्यक्रमहरूमा आइराख्नुपर्ने, तर हामीसँग भएको स्रोत र साधन अत्यन्त सीमित भएका हुनाले यसलाई पनि प्राथमिकतामा राखेर काम गर्ने एउटा रहर आफैमा पनि थियो। आमा दिदी बहिनीहरूले पनि चाहिँ यति बाटो चाहिँ कालो पत्रै गर्नु पर्यो भन्ने जयसिंह दाईहरू लगायत धेरै साथीहरूले, कुमारजी लगायत सबैले चाहिँ भनिराख्नु भएको थियो। ढिलै भए पनि चाहिँ अब हामीले नगरपालिकाबाट केही बजेट व्यवस्था गरेर रु 35 लाख रुपियाँ बराबर चाहिँ को खर्चमा अहिले र गएको पटक पनि हामीले करिब 12-14 लाख रुपियाँ खर्च गरेर चाहिँ गराङदी चोकदेखि यहाँसम्मको यो बाटो पिच भएको छ। यो मानेमा पनि यहाँहरूलाई म यहाँहरूले गरेको अनुरोधभन्दा पनि यो आवश्यकतालाई महसुस गरेर गरिएको कार्यक्रम मैले यहाँ निवेदन गर्न चाहेँ। र सँगै अघि जयसिंह दाईले भन्नुभएको छ तलपट्टिको वालहरू, यहाँको चाहिँ अरू व्यवस्थापनहरू, भौतिक व्यवस्थापनहरू, यी सबै कुराहरूमा मेरो अत्यन्त चासो। म चनाखोपूर्वक सबै आमा दिदी बहिनीहरू, युवा साथीहरू, मगर दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, भाइ बहिनीहरू सबैको भविष्यप्रति म पूर्ण रूपले सचेत पनि छु, सजग पनि छु। तर हाम्रा केही निश्चित बाध्यताहरू छन्। भएको चाहिँ विधि परिधि, कार्यविधि, ऐन कानुनको बिचमा रहेर हाम्रा स्रोतहरूको व्यवस्थापन गरेर गल्याङको समग्र विकासका निम्ति तपाईहरूले दिएको जिम्मेवारीलाई सिरोपर गरेर यहाँहरूले दिएको आशीर्वाद मन र मतबाट यहाँहरूको उचाइ थप्ने गरी सबै हिसाबले हामीले आर्थिक हिसाबले, सामाजिक हिसाबले, राजनैतिक र सांस्कारिक हिसाबले, भौतिक व्यवस्थापनका हिसाबले हाम्रो योग्यता क्षमताको व्यवस्थापकीय क्षमतामा वृद्धि गर्दै हाम्रा आवश्यकताहरू पुरा गर्दै गल्याङको समग्र भविष्यलाई पूर्ण रूपले हामीले अगाडि बढाउने एउटा प्राथमिकतामा राखेर भव्य र सभ्य रूपले सम्पन्न हुने पूर्व सन्ध्यामा रहेको यो कार्यक्रम उद्घाटन भएको छ। आज मलाई लाग्छ यो कार्यक्रम अत्यन्तै भव्य रूपमा सम्पन्न हुनेछ र यसले छोड्ने म्यासेजहरू, यसले हार्दिकता, भाइचाराको हार्दिकता र सद्भावको, माया ममताको एउटा जुन विगतका वर्षहरूमा जुन सन्देश दिएको छ त्यो सन्देशलाई प्रवाह गर्न यो कार्यक्रम अझै सफल होस् भन्ने भावनाहरू पनि व्यक्त गर्दै सबै मगर दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू र समग्र नेपालीहरूमा यो माघे सङ्क्रान्तिको अवसरमा थप शुभकामनाहरू व्यक्त गर्दै उज्यालो भविष्यको कामना गर्दै म आजको दिनमा यहाँहरूले राखेका केही कुराहरू छन्। अघि जयसिंह दाईले भन्नुभएको छ केही चेयरहरूको कुरा, अनि अब केही कुराहरू सनम भाइले भन्नुहोला भोलि, केही कुराहरू कुमार भाइले भन्नुहोला, केही कुराहरू कमल राणा सरले भन्नुहोला। उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। भर्खरै क्याम्पसको साई क्याम्पस चिफ हुनुभएको छ। लगायत अरू धेरै कुराहरू होलान्, भेटघाट कम भएको होला, तर हामीले जिम्मेवारी दिएर चाहिँ पठाएको प्रतिनिधि हो। गुरु भट्टराई हाम्रो काम गर्न बसेको चाहिँ प्रतिनिधि हो। हामी त्यहाँ जानुपर्छ भन्दा आउनुहोला, सबैको चित्त बुझाएर पठाउने प्रयास गर्नेछु। नसके सकिनँ भनेर चाहिँ यहाँहरूलाई मन बुझाउने प्रयास गर्नेछु। तपाईँहरूकै एउटा परिवारको सदस्यका रूपमा सदा सदा बसिराख्न पाऊँ, आशीर्वाद मिलिराखोस्। शुभकामना, धन्यवाद, जय नेपाल।
ल आजको लागि चाहिँ कार्यक्रम पनि सकियो, सबै सकियो। नानु हुँदैछ होइन, सिलहरू प्याक गर्नु पर्यो।
मान्छे
मान्छे पनि मान्छे जस्तो छैन अझ। त्यो यो खोलेर लगान, यो प्याक गर नि छिटो। भेटरान्सको फाइनल गर्ने भनेको भएन यार। भोलि चाहिँ भेटरान्सको फाइनल हुन्छ। भोलि पनि ल सबैजना आउनु पर्यो। युवा टिम आउनु पर्यो। युवा टिम आएर 70,000 झ्याप्प। खै अध्यक्ष खै उसलाई भेटेर जा अहिले। ए खै त्यो जा, तैँले भन्, त्यो केटीहरूलाई भन् के, अरू पनि बोला, भोलिदेखि नाच्न सिक्नु भन्। अनि भात खानुहुन्छ र? भात पकाउने खाने भए पकाएर ल्याउनु के अरे घरैबाट? ल ल ल, त्यो के बेकारमा यतिखेर खेलेर त त्यो को देखिया छैन केही पनि। नानु हो योमा आएको खिच्ने, यामा यहाँ यहाँ आउनुहोस्। यहाँ चाहिँ कसरी यहाँ सर र बस्ने यस्ता। ए हजुर त अट्नु भएन। आओ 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 आओ। यसरी त होइन के, बस्नुपर्छ के, बल्ल देखिन्छ पछाडिको। कस्तो राम्रो देखिएको थियो अघि।
ओके।
हो यस्तो
म पनि है
होइन, उता जान, तेरो त्यो कालो सर्छ कि हेर्छ ज्याकेटमा अलि त आइज न, पोल्दैन हो त्यहाँ। होइन यो त उस हो
भिडियो गराउनु भयो हजुरले त।
होइन, यसमा आँखा के दामी। खोइ कता हो देखिया सबै।
कुनमा र गोप्रोमा हो कि त्यसमा
पछाडिको छेकियो त सबै यार, पछाडिको छेकियो के
पछाडिको चाहिँ के हो?
नि हो हजुर, फोटो खिचेको यो बोक हिराले सकेन चलाउन होइन।
यहाँ अड्किएछ कि
अनि कसरी अड्क्याएर
ए उता उचाल्नु
नानु, अब भोलिदेखि नानु हुँदैछ है। अनि यो सफा गर्न पर्यो, अनि पोल्न पर्यो पटेल। होइन यसलाई छातीमा ड्याम लाग्यो, कसरी लाग्थ्यो अरे? आइज न आइज न, मुटु हल्लिया छ र। हिरा चल।
एक्लै लान्छ नि त।
अनि यो सामान चाहिँ ल एउटा बल हाल्ने छ। ल ल ल हुन्छ हुन्छ। अरे भोलिदेखि त रमाइलो नहुने भने यो ठुलो नबज्दा त यार। ए यो कोही पनि आउँदैन नि यस्ता। बिहानमा खेल्ने भए खेल हो। अब चाहिँ फोन कसैलाई गर्न नपर्छ, आफै आउने अनि आफै काम लाउने, यो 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 गर्ने होइन। तिमीहरूले ग्राउन्डको काम हेऱ्यो भने हामीलाई अरू काम हेर्न सजिलो हुन्छ, बुझ्यौ? यस्तो हो के, एउटै सधैँ बस्ने होइन, पालै पालो बस्ने हो के। के को छ कि यता कता कता राखेको छु स्ट्यान्ड त्यहीँ छ, सबमै त्यहीँ छ, सब त्यहीँ छ। ल यो एकै ठाउँ पार त। ल ल है, भोलि खसी खाइन्छ कि झैँ छ है, खाइन्न? खसी त मैले खाएँ। खसी बिले त जित्न लागिसकेको यार, म खेल्दिनँ झैँ भएको थियो यार त्यहाँनिर। म जोस चलेको थियो मलाई यार त्यो खेलेको देख्दा कि।
ल आज चाहिँ हामीले चाहिँ होइन यो उद्घाटन कार्यक्रम भ्यायौँ, भोलिदेखि धपाधप फर्स्ट राउन्डको खेलहरू सुरु हुन्छ।
सबैजना आइदिनु होला है त। र यहाँ अब चाहिँ हाम्रो अध्यक्षज्यूले केटाहरूलाई सम्झाइराख्नुभएको छ है। अध्यक्षज्यू हुनुहुन्छ यहाँ हाम्रो यहाँ दाइ।
होइन कि?
यहाँ अब यस्तो छ, रमाइलो छ है, रमाइलो रमाइलो रमाइलो, एकदमै रमाइलो छ है। हाम्रो यहाँ सनिस खै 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 हेर त, यो टिकटकमा हेर्नुपर्छ, यो मान्छेलाई चिन्दैन यहाँ चाहिँ। अब के भन्ने है, अब त्यस्तै हो, फिल्टर भन्ने कुरा त्यस्तै हो है। म त फेरि रियलमा राम्रो छु, यहाँ अलि क्यामेरामा अलि कालो देखियो कि है। ल।